नेपालको अर्थतन्त्रलाई बलियो बनाउने आधार गलैंचा र गार्मेन्ट उद्योग थिए। यी उद्योगले देशैभरका करिब 3 लाख श्रमिकलाई रोजगारी दिएका थिए। यी उद्योगबाट झण्डै 60% विदेशी मुद्रा नेपालले आर्जन गर्दै आएको थियो। माओवादी द्वन्द्वका कारण सन् 2003-04 मा 69 मिलियन डलर आमदानी गरेका नेपाली उद्योगले 2005-06 मा आइपुग्दा 40 मिलियन डलर मात्र गर्न सके। अमेरिका निर्यात भइरहेको गलैंचा र गार्मेन्ट उद्योग बन्द भए, जसका कारण देशको अर्थतन्त्र दिनानुदिन खस्कँदै गयो। 2072 को भूकम्पले बाँकी उद्योगलाई सम्हालिन हम्मे हम्मे भएको अवस्थामा कोभिड-19 का कारण झन धाराशायी बने। कोरोना कालमा ओरालो लागेको उद्योग र अर्थतन्त्रको अवस्था अझै माथि उठ्न सकेको छैन।
LIC Nepal presents
सद्गमय।